बच्चामा यस्तो यो हान्ने थिएन, यहाँ माथि कुहा हान्छ भाइ। पहिलोमा फेरि त्यस्तो केही हुन्थेन। अघिल्लो उषाले भन्दै थियो त्यसको त दुईवटा बच्चा के अरे, त्यसपछि यस्तो माथि मलाई पनि त्यस्तै हुन्थ्यो। अहिले त पहिलाचोटि भएन, अहिले त दुईवटा थियो र हुन्थ्यो भन्दाखेरि त्यो डर लाग्छ अरे।
तपाईँलाई त जहाँसम्म दुईवटा तपाईँ छैन, त्यही पनि केही त पाल्पेसन गरेर हेरौँला।
छैन
अहिले भित्र यहाँ भिडियो हुने गरी साधन नभएर नहेरौँ, भिडियो नभइकन पाल्पेसन गरेर त्यो पनि हेरौँला, केही भएन। तर दुईवटा जहाँसम्म छैन भइहाले पनि तपाईँ त अब तपाईँले त आत्मबल बलियो पार्ने, सुरक्षित सुत्केरी हुने, आफू र आफ्नो सन्तानलाई चाहिँ कसरी सुरक्षित राख्ने भन्ने।
छैन।
अब त दुईवटा भएन, हामीले बनाएर एउटा बन्दैन, दुईवटा छैन पनि फेरि। अब तपाईँको बच्चा जन्मने टाइम पनि आउन थाल्यो, त्यसैले फेरि तपाईँ त अरू जस्तो पनि हुनुहुन्न, थोरै रिस्कमा हुनुहुन्छ, थोरै के धेरै हाई रिस्कै हुनुहुन्छ।
हजुर हजुर हजुर
त्यसैले गर्दा तपाईँले कुन डक्टरलाई अपरेसन गराउने, कुन हस्पिटलमा गराउने,
हजुर
रगत दिनको लागि कसलाई खोज्ने भन्ने कुरा, साधनको कुरा भयो होइन।
हजुर।
त्यस्तो कुराहरूमा पूर्व तयारी गरिराख्न पर्यो।
दर्शकबिन नमस्कार, म महेन्द्र कौशल। तपाईँ यति बेला अमलापुट अनलाइन हेर्दै हुनुहुन्छ। म आज रेसुङ्गा नगरपालिका वडा नम्बर 14 को पराल्मी भन्ने स्थानमा आएको छु। यहाँभन्दा पहिले पनि हामीले यो दिदीको भिडियो हामीले निरन्तर फलोअप गरिरहेका छौँ। उहाँको सानो हाइट, त्यसैमाथि बच्चा जन्माउँदै हुनुहुन्छ, उहाँको धेरै हाई रिस्की छ भनेर डक्टरले भनिसकेपछि हामीले डक्टरलाई नै लिएर हामीले यो घरमा आएका छौँ। उहाँको के छ अवस्था, कस्तो छ, के के गर्नुपर्छ र कसरी बच्चा नर्मल गर्न सकिन्छ भन्ने विषयमा हामीले डक्टरलाई नै लिएर हामीले केही छलफल गर्नेछौँ। दर्शकबिन यो भिडियो पुरा हेर्नुहोला।
अमलापुट अनलाइन, हरपल तपाईँको साथमा।
नमस्कार बसन्ती म्याडम, के छ तपाईँको हालखबर, ठिक हुनुहुन्छ?
नमस्ते। हजुर ठिकै।
ए अनि तम्घास जचाउन गइएन है, जानुपर्ने त हो।
हजुर।
अरू केही हातखुट्टा सुनिने यस्तो उस्तो केही छैन, पेट दुख्ने?
अँ नै त्यस्तो केही छैन। अँ नै।
त्यसो भए तपाईँको तौल लिउँ है त।
हजुर
बिचरालाई दुई फेर दुखाइदियो, सिधा भएर त 43 खासै मेसिन तलमाथि 43 केजी चाहिँ हुनुहुँदो रहेछ। अब तपाईँको प्रेसर हेरौँ है त।
हजुर
ल प्रेसर ठिकै छ भन्नु पऱ्यो, 110 भएपछि रहेछ, ओसी राम्रो नै भयो, 10लाई पनि ठिकै मान्नु पऱ्यो। ल
एकछिन, के छ ब्याङ्किङ म्याम काम अब?
सुन्नु, तपाईँले आइरन त खानुभएको छ नि, आइरन क्याल्सियम बिहान साँझ गरी नबिराइकनै खानुभएको छ।
हजुर खाए। हजुर दुई हजुर दुई हजुर
अब तपाईँको बच्चा जन्मने टाइम पनि आउन थाल्यो।
हजुर
त्यसैले फेरि तपाईँ त अरू जस्तो पनि हुनुहुन्न, थोरै रिस्कमा हुनुहुन्छ, थोरै के धेरै हाई रिस्कै हुनुहुन्छ।
हजुर हजुर
त्यसैले गर्दा तपाईँले कुन डक्टरलाई अपरेसन गराउने, कुन हस्पिटलमा गराउने,
हजुर
रगत दिनको लागि कसलाई खोज्ने भन्ने कुरा साधनको कुरा भयो होइन।
हजुर
त्यस्तो कुराहरूमा पूर्व तयारी गरिराख्न पर्यो। पैसा पनि कहाँबाट लिने,
हजुर
यी सबै कुराहरूको तयारी गर्ने र तपाईँ चाहिँ चेक गर्न जान नसक्नु भएको कारणले सुत्केरी व्यथा लाएर जाम्ला नभनेर अलिकति चाँडै नै जाँदा राम्रो।
हजुर
व्यथै लागेपछि त किन हामी भनेको टाइममा पुग्दा पुग्दै हामीलाई जोखिम पनि हुनसक्छ।
हजुर।
त्यही भएर 1-2 दिन अगाडि नै डाक्टरलाई सम्पर्क गर्ने अनि डाक्टर भएको र अपरेसन हुने हस्पिटल जहाँ छ त्यहाँ चाहिँ जाने।
उहाँको अवस्था कस्तो छ अहिले?
अहिलेको त अब सबै नर्मलै छ यतिखेरलाई।
हजुर,
यतिखेरलाई उहाँको अवस्था क्रिटिकल भन्ने केही छैन, यति हो। उहाँ त हाई रिस्क नै हो, क्रिटिकल त्यसो
मतलब उहाँ अलिकति फरक पनि हुनुहुन्छ, अलि सानो पनि हुनुहुन्छ।
त्यही त हाई रिस्कको
उहाँले बच्चा जन्माउँदा कतिको जोखिम हुनसक्छ, के छ?
बच्चा त सर उहाँले नजन्माउँदा अति राम्रो थियो, अझ पनि दोस्रो भइसक्यो उहाँको।
हजुर
त्यही होचो हुनुको कारण नै कि उहाँको शारीरिक अवस्थाको कारणले नजन्माउँदा असाध्यै राम्रो नहुनु थियो, भयो। अब भएपछि हामी कसरी सुरक्षित रहने भन्ने मात्रै कुरो रह्यो।
हजुर।
त्यसैले म के भन्दैछु भने हस्पिटलको व्यवस्था गरौँ, डाक्टरको व्यवस्था गरौँ, पैसाको व्यवस्था गरौँ, रगत चाहियो भनेको खण्डमा मान्छेको पनि व्यवस्था गरिराखौँ। उहाँलाई मैले अघिदेखि योभन्दा पहिले पहिलेदेखि नै सल्लाह सुरुदेखि नै यही दिइरहेको छु र यही गर्नुहुनेछ र उहाँले आफ्नो आउने सन्तान र आफ्नो स्वास्थ्यलाई चाहिँ
यो अवस्थामा उहाँले चाहिँ आफूलाई ख्याल गर्नुपर्ने कुराहरू के के हुन्? हेर्नु त, यो घरमा पनि यस्तो ढोका नभएको घरमा बस्दै हुनुहुन्छ, चिसो होला।
त्यो त खानेकुरा, चिसो, यिनी त सबै कुरा ख्याल गर्नै पर्ने हुन्। तर परिस्थितिले फेरि हामीले जति भन्छौँ उहाँले चाहिँ गर्न नसकेको अवस्था पनि होला सर। नभए गर्नुपर्ने त चिसोबाट बच्ने हो, गर्भवतीले थप खाना खाने हो, आराम गर्ने हो, यी कुराहरू त हामीले पहिलेदेखि भनी त रहन्छौँ। फेरि उहाँको अवस्था कस्तो छ पनि सधैँ त हामीले भनेर गरेर केही हुन्न सर।
हजुर
पोषण प्याकेज अन्तर्गत केही कुराहरू ज्वानोसहितको, गेडागुडीसहितको हामीले हेल्पपोस्टबाट पनि दिएका थियौँ। र अब फेरि सुत्केरी भए पछाडि सुत्केरीको तेस्रो भेटमा पनि हामीले एक क्यारेट अन्डा, त्यस पछाडि फेरि स्वास्थ्य र सरसफाइलाई जोडेको छ साबुन, यस्तो केही चिजहरू लिएर चाहिँ आउँछौँ उहाँ सुत्केरी भइसके पछाडि।
हजुर
9 महिनामा ज्वानोसहित केही चिजहरू दियौँ। अब त्यो हामीले त दिएको के हो भने खान पर्छ भन्ने मात्रै बुझाउने हो सर। हामीले दिएको यतिले त उहाँलाई त पुग्दैन, अवस्थाअनुसार त्यसरी चल्ने हो कि।
पुग्दैन।
र अब उहाँको हामीले मुखले मात्रै भनिदिएर पनि भएन, परिस्थितिले पनि साथ दिनु त पर्यो।
हजुर,
अब त्यही कसरी जसरी चल्नु भएको छ त्यसरी चल्नुहोस्।
तपाईँको दिदी, तपाईँलाई केही डर लागेको अथवा चाहिँ सोध्न मन लागेको अब केही हुन्छ कि भन्ने किसिमको केही प्रश्न छ भने भन्नु है।
छैन, यो के पहिलो बच्चामा यस्तो यो हान्ने थिएन, यहाँ माथि कोहा हान्छ भाइ। पहिलोमा फेरि त्यस्तो केही हुन्थेन। अरूले उषाले भन्दै थियो त्यसको त दुईवटा बच्चा के अरे। त्यसपछि यस्तो माथि मलाई पनि त्यस्तै हुन्थ्यो। अहिले त पहिलोचोटि भएन, अहिले त दुईवटा थियो र हुन्थ्यो भन्दाखेरि त्यो डर लाग्छ अरे।
तपाईँलाई त जहाँसम्म दुईवटा तपाईँको छैन, त्यही पनि केही त पाल्पेसन गरेर हेरौँला।
छैन त,
अहिले भित्र यहाँ भिडियो हुने गरी साधन नभएर नहेरौँ, भिडियो नभइकन पाल्पेसन गरेर त्यो पनि हेरौँला, केही भएन। तर दुईवटा जहाँसम्म छैन भइहाले पनि तपाईँ त अब तपाईँले त आत्मबल बलियो पार्ने, सुरक्षित सुत्केरी हुने, आफू र आफ्नो सन्तानलाई चाहिँ कसरी सुरक्षित राख्ने भन्ने।
छैन
अब त दुईवटा भएन, हामीले बनाएर एउटा बन्दैन, दुईवटा छैन पनि फेरि।
छैन।
अनि उहाँले चाहिँ अहिले यो नगरपालिकाबाट गाउँपालिकाबाट लिने सेवा सुविधा के हो थोरै बताइदिनुहोस् न। उहाँले के लिनुपर्छ, के खालको सहयोग हुन्छ?
यसो भयो सर, सबै कुरा त मलाई पनि थाहा छैन।
हजुर।
हामीले गत कार्तिकदेखि पोषण प्याकेज, पोषण र सरसफाइ भनेर प्याकेज सुरु गरेको नगरले, त्यही अनुसारको हामीले दिने चाहिँ दियो, दिइन्छ अझै पनि, कहिले कहिले दिन्छ। फर्स्ट एएनसीमा दिने हो। अब उहाँ त पछि पर्नुभयो, 9 महिनाको 8 महिनाको उहाँले पाउने हुनुभयो होइन। अब सुत्केरी पछि पाउनुहुन्छ, स्वास्थ्य संस्थाले दिने त्यही हो। अब ओडाबाट के के पोलिसी छ भन्ने कुरा सर सबै मलाई पनि थाहा छैन, थाहा नभएको कुरा भन्ने कुरो भएन होइन। र ओडाबाट त अलिक पहिले अन्डा पोषण अन्तर्गत अन्डा दिएको थियो, उतिखेर उहाँ प्रेग्नेन्ट हुनुहुन्थेन, पाउनु भएन। आगामीमा केही गरेछ भने फेरि पाउनुहुन्छ।
अनि अपरेसनको कुरा भयो होइन, यदि उहाँलाई चाहिँ अपरेसनै गर्नुपर्ने अवस्था आयो भने कति जति खर्च
अवस्था आयो भने त भन्ने प्रश्नै छैन के सर, उहाँलाई त यो गर्नै पर्छ भन्नुहोस्, गर्नै पर्छ।
आउँछ नि अपरेसनै हो? ए
यस्तो मान्छेले त कसरी जन्माउन सक्छ र सर? बच्चाको हाइट, आमाको हाइट, उहाँ त बिचरा अब भइसके पछाडि उहाँलाई पछुतो नगराम, उहाँले नराख्दा राम्रो थियो। तैपनि खुसी हौँ, अब जे होस् भएपछि त खुसी हुन सिक्न पऱ्यो नि।
हो।
त्यही भएर तपाईँ खुसी हुनुहोस्, आफ्नो शरीरलाई सुरक्षित राख्नुहोस्, चिन्ता भनेको केही पनि नलिनुहोस्।
कति जति लाग्छ होला पैसा अनुमानित?
सर मलाई थाहा भएन, सरकारी हस्पिटल यस्तो थाहा भएन कि किन म आफूलाई पनि परेको छैन होइन र आफन्तलाई पनि परेको छैन।
अनुमानित?
सरकारी हस्पिटलमा चाहिँ फ्री हुन्छ,
हजुर।
अपरेसन फ्री हुन्छ भन्ने थाहा छ, त्यहाँबाट न्यानो झोलाहरू केही दिन्छ भन्ने कुराहरू थाहा छ। तर त्यसो भन्दैमा सर सबै कुरा त होइन नि, फेरि त होला नि, फेरि केही त लाग्ला, खाने बस्ने आउने जाने सबैका त लाग्ला, अरूका त। र फेरि यहाँबाट तम्घास गएको एक कोरो एम्बुलेन्सले लिने भाडा एक कोरो मात्रै दिन्छ भन्ने पनि छ। अहिलेसम्म हामीले त्यो पोलिसीमा जान पाएनौँ, एनसी कार्डहरू सबै सबै चाहिन्छ र अहिलेसम्म पाएको छैन, तर दिन्छ भन्ने छ। उहाँ हस्पिटल जाँदाखेरि यो मैले दिएको कार्ड छ नि, त्यसको फोटोकपी गरेर एक कपी लिएर आउनु होला र तिनी पेस गरेर कुन गाडीले लान्छ त्यसको भरपाई बनाएर एक कोरो चाहिँ दिन्छ।
हजुर।
परालमीलाई 1900 कति छ एम्बुलेन्सको। सायद उहाँको अवस्था हेरी पहल गरेर दोहोरै पनि सकिएछ भने पनि गरौँला
अनि अपरेसनको लागि हाम्रो जिल्लामा सम्भावना छैन?
भने त नि हाम्रो उत्तम डाक्टरले गर्नुहुन्छ।
हजुर।
उत्तम डाक्टर साहब त्यहाँ हुनुहुन्छ कि हुनुहुन्न भनेर मैले पहिलेदेखि उहाँले सक्नुहुन्छ नै, उहाँ बस्नुहुन्छ नै भन्ने कुरा बुझिराख भनेको थिएँ।
यदि उहाँ डक्टर उहाँ आउनुभयो भने जिल्लामै हुन्छ।
उत्तम जिल्लामै हुन्छ र त्यहाँ खासै खर्चिलो पनि भएन, निःशुल्कै हुन्छ।
हजुर।
तर यसो हो फेरि उसलाई मात्र निःशुल्क हो, जस्तै त्यसलाई जाने स्याहार गर्ने यताउति त खान पर्यो। अहिले त हस्पिटलको खर्चभन्दा त होटल खर्चहरू धेरै लाग्छ, त्यस्तो अवस्था छ नि अहिले त। त्यही भएर पैसाको जोहो गर्नै पर्यो।
हस्
अब ब्लड चाहिए पनि फेरि चाहियो।
हुन्छ, एकदमै तपाईँ आउनुभयो, उहाँलाई चेक जाँच गर्नुभयो, अलिकति भए पनि ढुक्क हुनुभयो नि उहाँ त।
हस् हुन्छ।
उहाँको स्वास्थ्य के होला कस्तो होला भन्ने उहाँलाई चिन्ता थियो। त्यो अलिकति भए पनि तपाईँले सुझाव सल्लाह परामर्शहरू दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। हाम्रो आग्रहमा तपाईँ आउनु भयो है।
हस् नमस्कार सबैलाई।
तपाईँको शुभ नाम?
मेरो विष्णुदेवी पोखरेल, घर यहीँ रेसुङ्गा नगरपालिका 14, पराल्मी स्वास्थ्य चौकीमा कार्यरत सिनियर अनमी।
हजुर हजुर। हस्, धन्यवाद तपाईँलाई।
हस् धन्यवाद।
अमलापुर अनलाइन, हरपल तपाईँको साथमा।